लाल पूर्जाहरू यिनी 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 थिए। नेपालको पूर्वदेखि पश्चिमसम्मको सम्पत्ति यो हो।
अदालतमा फैसला गर्ने न्यायाधीशज्यूलाई तपाईले यकिन गरेर सम्पत्ति विवरण जुन ल्याउनु भएको छ भने किन सार्वजनिक गरिदिनु भएन?
कानुनी राज्य भएको देशमा नागरिकको पैसा सुरक्षित हुनुपर्छ।
आजको अर्थमन्त्रीज्यूलाई यो च्यालेन्ज पनि हो, यो विषयको एउटा च्यालेन्ज आएको छ। तपाईको घरमा एउटा समस्या आइपुगेको छ, यो घरमा बालबच्चाहरू कम्पनीको सम्पत्ति यति हो, यति बाँडिन्छ, यसरी बाँडिन्छ भनेर किन गरिदिनु भएन? होइन भने यो यति धेरै कित्ता एउटा परिवारले बाँडेर कसरी खायो, कसरी खायो जनताको सम्पत्ति? यसै गरी अर्काको सम्पत्ति लुटेरै खान पाइन्छ भने काम किन गर्न पर्यो? नेपाली जनतालाई नचाहिने झुट्टा नारा ल्याउने, झुट्टा नारा ल्याएर पैसा उठाउने नेपालका प्रमुख दल भनिनेहरू खबरदारी गर्छु यहीँबाट आज त्यही भएर खरानी भएका रहेछौ। किनकि तिमीहरूले यो युनिटीको वार्षिक साधारण सभामा कानुन पनि युनिटीले बनाउँछ, संविधान पनि युनिटीले बनाउँछ भनेर भड्काएर नेपाली जनतालाई पैसा हाल्न लगाएर आज कायर भएर भागेका छौ। यो सम्पत्तिको यकिन छानबिन गराएर जनतालाई न्याय दिनुपर्छ कि पर्दैन? तत्कालीन समयमा जिम्मेवार राजनीतिक दलहरूले सबैले यो कम्पनीको विषयमा बोलेका छन्, सबैले लगानी गरेका छन्। यो सम्पत्तिको विवरण यकिन नगरिकन कोलाहल मचाइरहेका छन्। यो मुद्दालाई फेरि एउटा इनिसिएसन लिएर यो मुद्दालाई एउटा जुन छानबिन समिति, युनिटी उपभोक्ता समितिहरू छन् हाम्रा, ती समितिलाई बोलाएर छानबिन समिति बनाएर पुनः सम्पत्ति एक ठाउँमा यी लुटेराहरूले लगेको सम्पत्ति एक ठाउँमा ल्याउने कि नल्याउने? यसै गरी म यही माइक्रोफोन मार्फत, यही मिडिया मार्फत अर्को खुलासा गर्न चाहन्छु। बडा गजबको कुरा छ यो। 6 लाख नेपाली जनताको सम्पत्ति सञ्चालकहरूलाई विदेश भाग्ने वातावरण बनाइदिने, नेपालमा भएको सम्पत्ति केही व्यक्ति लुटेर खाने। त्यसै मध्येमा Green City Hospital Nepali company, Nepali जनताको कम्पनी हस्पिटल हो, लगानी हो। यो एकमात्र लगानी युनिटीको मात्रै लगानी भएको कम्पनी हस्पिटल हो ग्रिन सिटी हस्पिटल, जो लोकबहादुर टन्डनको नाममा देखिन्छ आज। यति हेल्थ साइन्स जुन महाराजगञ्जमा छ त्यसको 60% लगानी युनिटी लाइफ कम्पनीको। आज एकजना दुईजनाले लुटेर खाएको पाइन्छ। नेपाली जनताको सम्पत्ति फिर्ता गर्नु पर्दैन, यसको यकिन विवरण आउनु पर्दैन। हर्चोमा मान्छेलाई यसरी झुटो कुरा गरेर मान्छेलाई गुमराहमा राखेर कोही मान्छे अरबपति बनाउने, कोही मान्छेलाई मर्न बाध्य बनाउने, काहीँ त्यस्तो खालको व्यवहार नेपाली जनतालाई गर्ने हो भने के भरोसाले नेपालीले काम गर्छन् नेपालमा? नेपालको उद्योगहरू धराशायी भइरहेको बेलामा यत्रा युवाहरूलाई विस्थापित गरेर गरिएको राज्यको एउटा नीति र फैसलाले हामीलाई अझ आघात पुर्याएको छ। त्यसकारणले म निवेदन गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू र सम्माननीय अर्थमन्त्री, विशेष गरी हिट नै त्यहीँ गर्छु म आज। अर्थमन्त्री तत्कालीन समयमा अर्थ सचिव हुनुहुन्थ्यो, तपाईँले यो विषयमा बोल्नुभएको एबी न्युजमा मसँग फुटेज छ। तपाईँले के बोल्नु भएको थियो त्यतिखेर र आज कार्यान्वयन गर्ने कि नगर्ने? नेपाली जनताको प्रश्न हो, मेरो होइन। नेपाली जनताको प्रश्न हो, मेरो होइन। म तपाईँलाई यस्ता यस्ता घटना देखाइदिन्छु, कुनै मान्छे यही काण्डले जोगी भएर हिँडेका छन्, घर जान नसकेर। भेटाउनु पर्यो भने मान्छे लाइभ भेटाउँछु म। कुनै मान्छे यस्ता भएका छन्, कसै कुनै मान्छे आज घर परिवारबाट विच्छेद भएका छन्, के यही हेर्न भनेर कारवाही गर्नुभएको हो? अनि अहिले आएर यही काण्डलाई लुटेर खाने बाटो बनाइदिनु भएको हो। त्यसकारण यो मुद्दामा हाम्रो आपत्ति छ। यो मुद्दा सही किनारा लाग्ने हो भने नेपाली जनतालाई सोधेर, नेपालमा लगानी गरेका युनिटियन युवाहरू छन्, ती युवाहरूलाई बोलाएर सोधेर समिति बनाएर यो पब्लिक लिमिटेड घोषणा भएको कम्पनीमा एकल निर्णय गर्न पाइन्छ। अरबौंको केसमा यहाँ त 3 लाख भनेर राज्यलाई ढाँट्यो, यहाँ 6 लाख मान्छेको लगानी छ, कहाँ 3 लाख हो? यहाँनिर अरबौं अरबको सम्पत्तिमाथि खेलवाड गरेर आज यो खालको नचाहिने खालको एउटै परिवारले सयौं कित्ता जग्गा आज हडपेर लगेको छ। सयौं कित्ता काठमाडौँ लगायत ललितपुर, काठमाडौँ धेरै छन्। यो अहिले यहाँनिर बोलेर साध्य नहोला। यी सम्पूर्ण डकुमेन्ट लाल पूर्जा सहित, लाल पूर्जाको फोटोकपी सहित हामीसँग छ। कसैले यो नसम्झोस् कि मैले खाइसकेँ भनेर, जस जसले खाएको छ नेपाली जनताको फिर्ता गर्नुपर्छ सम्पत्ति। यो स्वयम्भूको हलचोक अगाडि भएको जुन अहिले बिजनेसको रूपमा प्रयोग गरिएको छ, त्यो चाइनिजको घरदेखि लिएर त्यो 107 आना जग्गा युनिटी लाइफ कम्पनीको हो। त्यो नेपाली जनताको कम्पनीको सम्पत्ति जसले खाएको भने फिर्ता गर्नुपर्छ। यहाँ यो वा त्यो भनेर मैले आज कसैलाई दोषारोपण गरिरहेको छैन। मैले एकमात्र इङ्गित गरेको सम्पूर्ण लिडर साथीहरूलाई सेयर लिनुहोस्, कम्पनी चलाऊ होइन, अझ राम्रो बनाऊ, म सबैलाई साथ दिन तयार छु। तर कम्पनी एकीकरण एउटा एक मुष्ट रूपमा यति सम्पत्ति छ भनेर यकिन नभइकन कुन कम्पनी चलाउने भनेर साथीहरू हिँड्नु भएको छ, मैले उहाँहरूलाई सोध्न चाहन्छु। एउटा परिवारले सयौँ रोप बिघा जग्गा, सयौँ रोपनी जग्गा, 1500 रोपनी जग्गा छ यो कम्पनीको कम्तीमा देशभरि। यो प्रधान न्यायाधीशज्यू र तिलप्रसाद श्रेष्ठज्यू दुईजनाको बेन्चबाट फैसला भएको छ। यो फैसलालाई पुनरावलोकन हुनुपर्छ। जस जसले बाँडेर लुटेर छक्क्याएर झुक्क्याएर खाएका यो नेपाली जनताको सम्पत्ति छ, यो सम्पत्ति फेरि 2067मा जे अवस्थामा थियो त्यो अवस्थामा ल्याएर बल्ल सम्पत्तिको बाँडफाँड कसरी गर्ने भन्ने त्यो छानबिन समितिले गर्छ। छानबिन समिति राज्यको मात्रै पनि हुने गर्दैन, सञ्चालक मात्रै पनि हुने गर्दैन। जसले पैसा गाउँबाट उठाएर ल्याएको छ, बाख्रा बेचेर ल्याएको छ, मैले मेरो फेसबुकमा फुटेज हालेको छु के गरी पैसा आएको थियो भनेर, मैले बोले होइन, त्यो पनि मिडियाबाटै आएको फुटेज हालेको छु मैले। त्यो तात्कालीन समयमा कसैले बाख्रा किन्न राखेको, चामल किन्न राखेको, अरू कुनै प्रयोजनमा राखेको पैसा हालेका मान्छेहरू आज बर्बाद भएका छन्। यो कारणले एकजनाले एउटा मात्रै आइडीमा पैसा हालेका छन्, स्वास्थ्यमा हालेका छन्, उसमा केमा हालेका छन्, अरू केमा हाल्न लागेका छन्। धेरैवटा, एउटाले 18वटा आइडीमा सम्म पैसा हालेको छ एकजनाको नामबाट। कुन चाहिँ आइडी पेस गर्ने हो?
लिमिटेड, पब्लिक लिमिटेड एउटा समस्याको रूपमा 2067 सालदेखि यो समस्याग्रस्त भयो। विभिन्न प्रकारको नागरिक लगानीकर्ताहरूले यातना पाए। त्यसैको पेरिफेरीमा अब यसको समाधान 2082 सालमा आएर यसको फैसला भयो सर्वोच्च अदालतबाट। र यस बीचमा उपभोक्ता महासंघको हैसियतले नागरिकको स्वास्थ्य, आर्थिक हित, सूचना, सुशासन र समृद्धिको अधिकारको हिसाबमा नेपालको सरकार कानुन र लगानीको पैसा सुरक्षित हुनुपर्छ र लगानीकर्ताले न्याय पाउनुपर्छ भनेर अनवरत रूपमा चाहिँ हामीले कुरा उठायौँ। र नेपाल राज्यभरिका युनिटी लाइफको नाममा भएका सम्पत्तिहरू, लाल पूर्जाहरू, किता नम्बरहरू विशेष सरकारी वकिलको कार्यालय मार्फत उच्च अदालतमा हामीले चढायौँ। सम्पत्ति 2067 सालसम्म यति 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 थियो, लाल पूर्जाहरू यिनी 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 थिए। नेपालको पूर्वदेखि पश्चिमसम्मको सम्पत्ति यो हो। ब्याङ्कमा भएका खाताहरू राष्ट्र ब्याङ्क मार्फत बुझी ल्याई त्यसको सम्पत्तिको सुरक्षा गरियोस् र जग्गाहरूलाई रोक्का राखेर नागरिकहरूलाई यसको फिर्ता गर्ने प्रोसेस मिलाइयोस् भनेर विशेष सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत हामीले चढायौँ। त्यसै अनुरूप उच्च अदालतले फैसला गर्यो कि नागरिकको जुन चाहिँ सम्पत्ति छ, भएको पुँजी जुन छ, त्यो नागरिकलाई फिर्ता दिनुपर्छ। लिडरहरू यिनीहरू निर्दोष छन् र जुन चाहिँ तपाईँको कम्पनी सञ्चालकहरू हुन् यिनीहरूले पनि ठग्ने उद्देश्यले गरेका छैनन् र यो सम्पत्ति चाहिँ दिनुपर्छ, फिर्ता दिनुपर्छ, सुरक्षित दिनुपर्छ भन्ने हिसाबले चाहिँ उच्च अदालतले केही सङ्केतको रूपमा उसले फैसला गर्यो। हामीहरू खुसी भयौँ, अब केही हुन्छ कि भन्यौँ, तर त्यही बीचमा सञ्चालक र राज्य परिचालनका केही व्यक्तिहरू, बिचौलियाहरू आफ्नो परिवारलाई उठाएर सम्पत्ति एक आपसमा बाँडफाँड गरेर लिने काम भयो। जुन किताहरू, जुन चिजहरू उपभोक्ता महासङ्घले विशेष सरकारी वकिल कार्यालय मार्फत जुन उच्च अदालत चढाएको थियो, तिनै किताहरूबाट पनि अंश बन्डा लाएर गएको देखियो। अब अहिले परिस्थिति बदलिएको छ। हिजोको राज्य सत्तामा भएका राज्य सत्तामा हुनेहरूले मिलेर खाए, सञ्चालकहरूसित मिलेर खाए, बिचौलियाहरूसित मिलेर खाए। केही रूपमा मतलब मिलोमतो गरेर पनि यिनीहरूले खाए। अदालतले एउटा फुकुवा गरेको र चाहिँ सरकारी वकिल फेरि अर्को अदालत नगइसकेको बीचमा पनि मिलेर खाए। र अहिले यस्तो देखिँदैछ कि नागरिकलाई चाहिँ एक प्रकारको आशा मात्रै दिने र निवेदन हालेकालाई निवेदन दिने, बाँकी रहेको सम्पत्ति हामी मिलेर खाने जस्तो प्रक्रियामा जुन न्याय देखियो, यसबाट अब टोटल रूपमा नेपाली नागरिकहरूको र नेपालमा बस्ने नेपालीहरूको न्याय मरेको छ भन्ने रूपमा हामीले महसुस गर्यौँ। वास्तवमा जुन देशमा न्याय मर्छ त्यो देशका नागरिकले म नागरिक हुँ भन्ने हैसियत राख्दैनन्। गएको परिस्थितिमा हामी न्याय मरेका मान्छेको अवस्थामा भएको हुनाले अहिले परिस्थिति बदलिएको छ र अहिले विशेष परिस्थितिमा पुरानाहरू, बेइमानी गर्नेहरू, ठग्नेहरू, नागरिकलाई दुःख दिनेहरू अहिले किनारामा छन्। यो अवस्थामा साँच्चै नेपाली जनताको भाग्य र भविष्य बनाउने, नेपाली जनतालाई न्याय दिने हैसियतले यो सरकार बनेको छ भने हामीले सम्पूर्ण विवरणहरू लिएर हामी प्रधानमन्त्रीकोमा जान्छौँ, अर्थमन्त्रीकोमा जान्छौँ, कानुन मन्त्रीकोमा जान्छौँ, गृह मन्त्रीकोमा जान्छौँ र भन्छौँ, यदि बदलिएको अवस्थामा नेपाली नागरिकहरूलाई यदि साँच्चै न्याय दिने हो भने राज्यमा कम्पनीमा लगानी गरेका जति पनि उपभोक्ताहरू छन् तिनीहरूलाई सर्भरबाट हेरेर र अहिले जति पनि 67 सालदेखि जति सम्पत्ति थियो अहिलेसम्म त्यति बेलाको आधार मानेर त्यो सम्पत्तिलाई एकीकृत गरी एउटा आयोग बनाइयो, सम्पत्ति फिर्ता आयोग बनाइयोस्। अदालतको एउटा सहसचिवको संयोजकत्वमा, उपसचिवको संयोजकत्वमा, एउटा व्यक्तिको संयोजकत्वमा निवेदन मागेर नागरिकलाई तर्साउने, तेरो निवेदन छ भने पाउँछस् नत्र पाउँदैनस्, तेरो लगानीको भौचर छ भने पाउँछस् नत्र पाउँदैनस् भन्ने जस्तो कुरा यो अन्यायपूर्ण हुन्छ। त्यसो भएको हुनाले साँच्चै फिर्ता दिने निर्णय अदालतले गरेको हो भने एउटा आयोग बनाएर सम्पत्ति छानबिन गरी एकीकृत गरोस्, जति जति पुग्छ त्यो सर्भरबाट लगानीकर्तालाई यति पुग्यो भनेर वितरण गरियोस्। यदि होइन वितरण गर्दाखेरि पुँजीको चाहिँ तपाईको सदुपयोग हुँदैन भने कम्पनीमा लगानी गरियोस् र राज्य र त्यो चाहिँ पुँजीको संयोजन गरेर बल्ल कम्पनी चलाइयोस्। त्यसको निम्ति हामी तयार छौँ। तर मिलेर खाने परिस्थिति, ब्याङ्क र चाहिँ तपाईको सञ्चालक मिलेर खाने, राज्यका मान्छे र सञ्चालक मिलेर खाने, मालपोतका मान्छे र सञ्चालक मिलेर खाने जुन परिस्थिति बनेको छ, यसको अन्तको लागि फेरि यसलाई रिभाइभ गरेर हेरियोस् र नेपाली जनतालाई न्याय दियोस् भन्ने कुरा उपभोक्ता महासंघको अध्यक्षको हैसियतले र निरन्तर यसमा निगरानी गरेको हिसाबले मेचीदेखि महाकालीसम्मको सम्पत्ति एकीकरण यति छ भनेर अदालतलाई बुझाएको हिसाबले म के भन्न चाहन्छु भने यो सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु, नागरिकहरूको न्यायको रक्षा गरियोस् र यो परिस्थितिमा अब सारा नागरिकहरूलाई यसको एस्युरिटी दियोस्, विश्वास दिलाइयोस्, तिमीहरूले लगानी गरेको पैसा जति बेला 67 सालसम्मको पुँजी थियो त्यसलाई हामी एकीकरण गरेर तिमीहरूको पुँजी सुरक्षित गरिदिन्छौँ, स्थिति निर्माण गरोस् भन्ने हाम्रो तर्फबाट माग गर्न चाहन्छौँ।